दरबार र माओवादीको सम्बन्ध थियो थिएन? थिएन भने किन यो सेना प्रयोग गर्न दिएन? सुरुमा भारतले पनि आतंककारी घोषणा गरेकै रहेछ। उसले त्यो भारतको माओवादीसँग मिलेर यिनीहरूको चाहिँ उसको आफ्नो पनि बर्बाद हुन्छ भनेर गर्यो। नेपाली सेना प्रयोग होला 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 भनेर उसले पनि कुरेर बसिया रहेछ। किन माया गर्नु पर्थ्यो माओवादीलाई? किन प्रधान सेनापति मार्फत भनिएन चिजहरू? अनि माओवादीको केसमा एउटा मुसो हल्लाउन परे पनि त्यो एउटा फुल कर्नेलले प्रधान सेनापतिको ले फुल कर्नेलको आदेश लिनु पर्ने। तपाईँले पढ्नुहोस् न, झुटले खाएर छ भने विवेक शाहलाई दण्ड गर्नु पर्यो। उहाँ त तीन तारे जर्नेल राजाको प्रमुख सैन्य सचिव हुन् नि, जुन एउटा चेन अफ कमान्ड बिगारेको छ। त्यो जरसाबको माओवादीका कुनै त्यो पङ्क्तिहरूसँग सम्बन्ध राम्रो छ, पारिवारिक सम्बन्ध राम्रो छ भनेर जुन हामी मरेका छौँ, मरेका छौँ, मरेका छौँ, मारेका छौँ, आजित भइसक्यो, आजित भइसक्यो, बुझ्नुहुन्छ? हामी त फिल्डमा छौँ नि, मेजर हुँदै लडेको, कर्नेल हुँदा यो मेरो साथी यहीँ छ सन्तोष, खाना पाइया छैन। अब म पछि आउँछु यो कुरा कति बदमासी भएको छ भन्ने कुरा यहाँनिर। अब आदरणीय व्यक्तित्वहरू, डाक्टर भेगबहादुर थापाको किताब फेरि पढ्नुहोला। दरबार र माओवादीको सम्बन्ध थियो थिएन? थिएन भने किन यो सेना प्रयोग गर्न दिएन? सुरुमा भारतले पनि आतंककारी घोषणा गरेकै रहेछ। उसले त्यो भारतको माओवादीसँग मिलेर यिनीहरूको चाहिँ उसको आफ्नो पनि बर्बाद हुन्छ भनेर गर्यो। नेपाली सेना प्रयोग होला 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 भनेर उसले पनि कुरेर बसिया रहेछ। त्यसपछि डाक्टर भेगबहादुर थापालाई बोलाएको हुन्छ राष्ट्रपतिले, वाइ तेरो सरकारले किन आर्मी युज गर्दैन? त्यसको आन्सर उहाँले दिन सक्नु भएन। त्यसपछि आउनुभयो यहाँ चाहिँ प्रधानमन्त्रीलाई भेट्नुभयो, राजालाई भेट्नुभयो, आफ्नो जनतालाई आर्मी प्रयोग गर्नुहुन्न भन्नेको भाष्य दरबारबाट उहाँले पाइसकेपछि भारत जानुभयो। राष्ट्रपतिले त्यही भन्नुभयो, ओहो no, it's uprising power, यो माओवादी भनेको दाङ हानिसक्यो यसले। दाङ हानेपछि म आउँछु, दाङ हानेपछि माओवादीको चाहिँ कहाँ पुगेको छ? अब यो नेपालले गरी खाँदैन, यो वैकल्पिक शत्रु हो, अब हामीले यसलाई के अरे शक्ति हो, यसलाई हामीले अठ्याउनु पर्छ भनेर अब त्यसपछि भारतले माओवादीलाई लगेर पाल्ने, हुर्काउने, गराउने गरेर अल्टिमेटली श्री 5 सरकार फालेरै छोड्यो। यहाँनिर हाम्रो एउटा ठुलो गल्ती देखिन्छ। अब तपाईँ हाम्रो, म त एउटा के हुँ र मेजर, म त मर्न मार्न गएको थिएँ, ठोकेको हुँ, हाम्रो धर्म पुरा गरेका थियौँ यहाँनिर। अब भन्न त यहाँका हाम्रा चिफ साहबहरू जर्नेल के भन्छन्, हामीलाई मार्नु भनेको थिएन, बाध्यतामा पारेर ट्र्यापमा पारेर लिएर आएर वार्ता गराउनु, कालो मुसो दल्दै हुन्छ। नेपाल सरकारले गोरखापत्रमा सूचना निकालेर प्रचण्डको टाउको मूल्य 50 लाख, बाबुरामको 50 लाख, कसको 35 लाख, हतियारको 15 लाख। मैले अहिले टाइप गरेर प्रिन्ट ल्याउँ भने बत्ती गएछ त्यहाँ। श्री 5को सरकारले निर्णय गरेर हामीलाई त्यो सूचना निकाल्छ गोरखापत्रमा, हेर्नुहोस् है त यहाँनिर कुरा। अनि हामीलाई चाहिँ त्यहाँ पूजा गर्नु भनेर पठाएको थिएन नि त। नेपाल सरकारले 50 लाख त दिएको थियो, त ल्याउनु सकेन टाउको, के गर्ने? न त उहिले घर बनाइन्थ्यो, ड्याममा बना होइन। अहिले यहाँ हाम्रा जरसाबहरू ग्रेप्स are सावर, अङ्गुर अमिलो छ, सकेनौँ त हामीले श्री 5 सरकारलाई जोगाउनलाई, होइन र? हामीले श्री 5 सरकार जोगाउन लडायौँ त हामी त। यो झुट्टा कुराले कहिले पनि जनतालाई दिग्भ्रमित नपार्नुहोस्। नेपाल सरकारले गोरखापत्र कति गते असार 13 गतिको छ, त्यो सूचना घामजति छर्लङ्गै छ, होइन? अब मैले अघि दोहोऱ्याइसकेँ किन भारतले लग्यो भन्ने कुरा। जब उसले दाङमा ब्यारेक हानेपछि माओवादीको त तपाईँको त्यो उसको स्ट्याटस यस्तो इन्टरनेसनल कहाँ पुग्यो, चाइनाले हेर्न थाल्यो, इन्डियाले हेर्न थाल्यो। त्यसपछि आर्मी तपाईँको चुबलाएर बसेको, त्यसपछि हामी तलतिर झर्दा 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 हामी आखिरी गणतन्त्र लिएर आएर हामी अहिले मोज गरेर बसिरहेको छौँ।
जर्दा जर्दा के कसै धक्कु लाउनुपर्छ यहाँ? महाराजहरूले भने जस्तो प्रधान सेनापति छान्न सकेनन्, जनरल छान्न सकेनन्, लडाकु छान्न सकेनन्, अरूलाई हामी किन दोष दिने? राजाको सिन्दुर भएर कसम खाएको हो, राजाको सिन्दुर पऱ्यो भने हामी हिँडेका हौँ। त्यत्रा मेरा चाहिँ कमरेड मरे, साथीहरू मरे, तिनीहरू कोही आउँछ यहाँ? म मरेको भए अहिले कति 18 कति वर्ष हुन्छ श्राद्ध खाएको, मैले बोल्न पाउँथेँ? यो भएको हुनाले मैले अघि भने यत्रा जर्नेल माओवादी भएको हेर्नुहोस् त, मैले सुरुमा भनिसकेको छु कुरा। अहिले त माओवादीले लेखेका किताबहरू, इन्डियनले लेखेका किताबहरू, यी सबै हेर्दाखेरि त दुई तारे मासतिर कति 10-12 जना त्यो हुन्थ्यो होला, 70% त ऊ माओवादीको भइसकेको छ हेर्नुहोस् त। अब अनि यस्तो हुन्छ, यो कसले पाल्यो त यिनीहरूलाई ती जर्नेललाई? दरबारलाई थाहा थिएन भन्ने कुरा यो हामी पत्याउँछौँ, यो कुरा प्रधान सेनापतिलाई थाहा थिएन भन्ने कुरा हामी पत्याउँछौँ। माङधन कटवालजीलाई फाल्न लागेपछि मात्रै कुरो तपाईँको बाहिर आएको त हो नि। सर्लगै उहाँलाई पनि जान्दै भए त्यो कुरो भासभुस हुन्थ्यो नि त। कुलबहादुरजी मात्रै त गएको होइन रहेछ नि त त्यहाँनिर। कुमार फुतुङ जस्ता कुलबहादुर जस्ता यिनीहरू त देखियो होइन, अरू कति रहेछ नि यहाँ आइसके। यिनीहरूलाई पनि मर्नुपर्छ। कुनै दिनमा यो भुपुहरूले गएर यिनीहरूको घर घेरेर यिनीहरूलाई पनि जुत्ताका माला लाउने दिन आउन सक्छ है। माओवादीले सही घोषणा गरेर 10-10 लाख दुनियाँ तकमा दिइसक्यो। हामीसँग लड्नेहरूलाई, मर्नेहरूलाई यी अकुते भएर त्यतिखेर तपाईँको यिनीहरूले बोल्नु पर्दैन, अहिलेसम्म हस्पिटल माग्नु पर्दैन, हाम्रो पैसा काटेर हस्पिटल बनाउनु पाइन्छ, स्कुल हाम्रो पैसा काटेर बनाउनु पाइन्छ। कुन चाहिँ सेना संसारमा छ व्यक्तिको पैसा काटेर गर्न पाइन्छ? यिनीहरू किन बोल्दैन? यो आक्रोश छैन, यो मैले बोल्नुपर्छ, यो म पनि मर्नुपर्छ एक दिन, तर यो कुरा मेरो जीवनीमा लेख्नेछु। अर्को गल्ती, सेनाले राजालाई एक्लो बनाइदियो। मैले ढाँट्नु हुँदैन। अघि मैले राष्ट्रिय सुरक्षामा सेना, राजनीतिक दल, जनता जुन राजनीतिक पाखोलाई एक्लाइदिने काममा सल्लाह दिने मेजर भूमिका मैले सेना हो भन्न सक्छु म। राष्ट्रिय सुरक्षा भनेको राजनीति हो। तपाईँको एक्टिभ राजतन्त्र होस्, डेमोक्रेटिक राजतन्त्र होस् अथवा गणतन्त्र होस्, यस यो नेसनल सेक्युरिटीको एउटा बिड हो यो। त्यसमा राजनीतिले तपाईँको छोड्न साथ सेनाले लिन्छ भने अथवा पुलिसले लिन्छ भने it's not the politics. तपाईँको जनताको भाग खोइ त त्यहाँ नेता हुन्। जुन त्यो एउटा महाराजको सबै परिवार मरे, नजिकका पनि यो चाहिँ तपाईँको यो रिभेन्जिङ यो चाहिँ जो थियो नि बदला लिनेहरूले घेरे, फेरि 46 सालमा घर डढ्नेहरू, 46 सालमा गोदाइ खानेहरू, त्यो राजाका नजिककाहरू, तिनीहरूले एउटा रिभेन्जिङ पोलिटिक्स जुन राजालाई चाहिँ सिकाए यिनीहरूले, त्यो रिभेन्जिङ पोलिटिक्सलाई राजाको कानमा हाल्दा अथवा अब आफन्त पनि कोही पनि रहेन त्यहाँनिर, कि सेना थियो कि त्यही तिनै थिए। बदला लिने तपाईँको राजनीति जुन एउटा विकास गरिदिँदा र अरू राजनेताहरूलाई तपाईँको चाहिँबाट बाइकट गर्दा र सेनाको भर पर्दा, म भन्छु मोर देन 85%, 85% भन्दा बढी महाराज सेनाकै भर परिबक्सेको। यसमा कुनै ऊ छैन। यसमा राजालाई प्रधानमन्त्री बनाउनु पनि सैनिकहरूका ठुल्ठुलाकै सल्लाहबाट बनाइएको हो। राजाले दुईचोटिसम्म नो भनेको कुरा मलाई थाहा छ, सुने अनुसार केही कारणहरू देखाइएको छ मानवाधिकारका। राजालाई प्रधानमन्त्रीमा झारियो। अहिले हेर्नुहोस् त त्यहाँ सिंहदरबारमा फोटो राजाको, अहिले प्रधानमन्त्रीको लाइनमा राजाको फोटो छ त्यहाँ। मैले भने दुईटा, एउटा सेनाका तपाईँको त्यो एक करोड यो टाङ्गुन घोडाको बुद्धि, अर्को रिभेन्जिङ पोलिटिकल तपाईँको जुन एउटा ऊ थियो एउटा त्यो कुनोमा बसेर काम गर्नेहरू 46 सालका विशेष गरेर हेर्नुहोस्, यसले गर्दा ज्ञानेन्द्र राजा सोझो व्यक्ति हो होला, उहाँलाई लोभ होला लाभ होला, तर एउटा सोझो व्यक्ति हो। मैले भने उहाँको पनि कोही पनि थिएन, एउटा सोझो व्यक्ति हो। अब अरूले भनेका कुराहरूलाई विश्वास गरिबक्स्यो। त्यतिखेरको शक्ति भनेको उहाँको मामाले भने पनि, मामा भने ससुराली भने पनि नेपाली सेना थियो। तर जुन अब यो जुन यो त्यहाँको राजाको सैनिक सचिवालयहरू थिए, यी मिलेर जुन एउटा राजनैतिक संयन्त्रलाई बैकट गरेर तपाईँको जुन गर्नु, यो it was a big mistake. हाम्रो तहमा विरोध गरिएको थियो हामी गणपति हुँदाखेरि, यो हुनु हुँदैन भनेर। पोलिटिकल संयन्त्र चाहिँ को गर्नु हामीले बोलेका हौँ। अब हामीले कसले सुने, हामी त माओवादी हुन्छौँ त्यस्तो बोल्यो भने फेरि होइन। यो सबै राष्ट्रिय सुरक्षामा अहिले भत्ताभुङ्ग फुट्नुको कारण म तपाईँहरूलाई बताउँदैछु। सेनाप्रतिको अहिले विश्वास देख्नु भएको छ, टोल टोलमा तपाईँको ढाली नाली ढली नाली पत्र पत्रिका सबै सेनै सेना। अब यो त कस्तो भइसक्यो भने यसरी हिँड्न पर्ने भइसक्यो, सुत्ता सुत्ता गराउँदा गराउँदा कसले गरायो यो? तपाईँको टोपी, तपाईँको दुलो पऱ्यो भने टोपी हो नि। You have to honour that cap so that it honours you. जति नै तपाईँको सस्तो भए पनि थोत्रो भए पनि तपाईँले टोपीको सम्मान गर्नुहुन्छ भने त्यो टोपीलाई तपाईँको सम्मान गर्छ टोपीले। तपाईँ जर्नेल भए पनि, प्रधान सेनापति पनि, कर्नेल पनि, you didn't honour your profession. तपाईँको एउटा ऱ्याङ्कको प्रोफेसन तपाईँले अनर गर्न सक्नु भएन यहाँ। किन? राजा थिएनन्, राजसंस्था थिएन त्यहाँ। यही कारणहरू म तपाईँहरूलाई बताउँदैछु। ठिक छ, माओवादीले चक्रपथ घेर्यो, 19 दिने आन्दोलन गर्यो, माघ 19 कि 18 कति हो त्यो ल्याउने बेलामा महाराजधिराजले बालाजुमाथि के हो त्यो दरबार भएको ठाउँ नागार्जुनमा राखेर जर्नेल दुई तारे एक तारे बाहिनीपतिदेखि लिएर अरूलाई राखेर म यो गर्दैछु भन्न सकि बक्स नि महाराजले। एउटा त्यतिखेरको प्यारजङ प्रधान सेनापति हुनुहुन्छ त्यहाँ। यदि त्यो प्रयोगशालामा सुधीर शर्माले लेखेका कुरालाई नजिर दिने हो भने, श्याम शरणले लेखेका कुरा नजर दिने हो भने, प्रधान सेनापतिले गएर म सक्दिनँ सरकार, के मर्न के मार्नु नभएर किन भने?